परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यो पटकको चुनावले नेपाल देशको राजनीतिमा एउटा नयाँ हलचल ल्याएको छ। नेपाली जनताले परिवर्तन चाहेका रहेछन् भन्ने कुरा मानिसहरूले गरेको गोप्य मतदानद्वारा अहिले प्रकट भइराखेको छ। मानिसहरूमा एउटा अहिले आएको केही परिवर्तनले एउटा केही आशाहरू पनि जगाएको हामी थाहा गरिरहेका छौँ। अब त्यो कुराहरू आउँदो दिनमा समयले बताउँदै जानेछ। तर हामीले जान्नुपर्ने र बुझ्नुपर्ने एउटा कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि राष्ट्रमा जस्तोसुकै परिवर्तन आए तापनि, राजनीति क्षेत्रमा जस्तोसुकै परिवर्तन आए तापनि मानिसहरूको अन्तस्करणमा एउटा खाली ठाउँ छ, भ्याकुम छ। अनि त्यो ठाउँ भरिनको लागि चाहिँ मानिसहरूलाई परमेश्वरको आवश्यकता पर्दछ, परमेश्वरको छुवाईको आवश्यकता पर्दछ। परमेश्वरले जब छुनुहुन्छ तब त्यो ठाउँ भरिन सक्दछ। त्यो ठाउँ भर्नको लागि आज परमेश्वरको आवश्यकता हरेक मानिसलाई पर्दछ। परमेश्वर मानिसलाई जब छुनुहुन्छ अनि त्यहाँ मानिसको जीवनमा मानिसले वास्तवमा खोजेको त्यो सन्तुष्टि, त्यो खुसी, त्यो आनन्द मानिसले प्राप्त गर्न सक्दछ। आज म तपाईँहरूसँग परमेश्वरले अचानक छुनुहुन्छ भन्ने विषयमा बाँड्न गइराखेको छु। परमेश्वरले अचानक छुनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो सामान्य जीवनलाई अचानक छुनुहुन्छ अनि त्यो छुवाईको पछाडि कुनै विशेष योजना हुन्छ। उहाँ केही काम तपाईँ र मबाट गर्न चाहनुहुन्छ। हामीहरू आफ्नो काम, परिवार, भविष्यको विचार गरिराखेका हुन्छौँ, योजनाहरू बनाइराखेका हुन्छौँ, तर परमेश्वरले हामीलाई त्योभन्दा ठुलो योजना, तपाईँ र मैले सोचेको भन्दा फरक सन्तुष्टि र खुसी आनन्दको जीवन परमेश्वर दिन चाहनुहुन्छ र त्यो कुराको लागि परमेश्वर आफ्नो योजना पुरा गर्न चाहनुहुन्छ। हाम्रो उद्देश्य, हाम्रो योजनाहरूले चाहिँ हामीलाई सीमित पहिचान दिन्छ। एउटा कुनै परिधिभित्र मात्र हामी पहिचान पाएका हुन्छौँ भने परमेश्वरको छुवाईले त्यो व्यक्तिको पहिचान चाहिँ एउटा दीर्घकालीन र फराकिलो भएर जाँदछ। परमेश्वरले यो काम गर्नुहुन्छ। अनि आज हामी बाइबलबाट एउटा यस्तो व्यक्ति जसलाई परमेश्वरले अचानक छुनुभयो र उनको जीवनमा उनले सोचेको, विचार गरेको भन्दा फरक किसिमको योजना, उद्देश्य पुरा भएको र उनी एउटा कल्पनै नगरेको जीवनको खुसी र आनन्दको त्यो जीवन उचाइमा पुगेको कुराहरू हामी पाउँछौँ उनको जीवनबाट। आज हामी केही आत्मिकी सत्यताहरू सिक्न गइराखेका छौँ। पहिलो राजा 19 अध्यायको 19देखि 21 पदबाट आज हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ। पहिलो राजा 19 अध्यायको 19देखि 21मा यसरी लेखिएको छ, यसैले एलिया त्यहाँबाट गए र सापातका छोरा एलिसालाई भेट्टाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि दगुरेर र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए अथवा तिनका चेला उनी भए। यो खण्डमा हामी देख्दछौँ एलिया र एलिसाको जीवनको विषयमा। एलिया त्यो समयको इजरायल राष्ट्रको महान अगमवक्ता, एउटा उच्च स्तरको मानिस जसको नेतृत्वमा राज्य चल्दथ्यो अथवा राजाहरूलाई नियुक्त गर्नुपर्दा अभिषेक गर्ने व्यक्ति, नियुक्ति दिने व्यक्ति उनी थिए। उनी एउटा उच्च स्तरको व्यक्ति र परमेश्वरका कुराहरू पनि मानिसहरूलाई दिने व्यक्ति उनी थिए भने एलिसा एउटा सामान्य व्यक्ति, एउटा सामान्य कृषकको छोरा, गोरुहरू जोतिरहेको व्यक्ति। अनि यो सामान्य व्यक्तिलाई उनको जीवनको पेसालाई हेर्दाखेरि एउटा कृषक काम गर्ने, सामान्य जीवन बिताएको, उनको परिचय भनेको एउटा कृषक, त्यति मात्र छ। तर एक दिन परमेश्वरले एलिसालाई अचानक छुनुहुन्छ। उहाँको महान उद्देश्य पुरा गर्नको लागि परमेश्वरले यो व्यक्तिलाई छुनुहुन्छ अनि त्यसको माध्यम चाहिँ एलिया बनेका छन्। एलियाले आफ्नो अगमवक्ताको त्यो खास्टो जोतिराखेको, 12 हल गोरुहरू जोतिराखेको छ अनि सबैभन्दा अन्तमा एलिसा छ। अनि एलियाले त्यही पछि रहेको व्यक्तिलाई गएर आफ्नो खास्टो त्यहाँ ओढाइदिन्छन् र उनी केही पनि नभनिकन अगाडि बढ्दछन्। त्यो कुराले उनको जीवनमा एउटा हलचल ल्याएको कुरा हामी थाहा गर्दछौँ। एउटा हलचल ल्याएको छ। किन? त्यो खास्टो ओढाएर उनलाई परमेश्वरको स्पर्श दिने व्यक्ति चाहिँ एलिया चाहिँ एउटा माध्यम थिए, तर यो परमेश्वरले ठहराएको कुरा थियो। परमेश्वरले नै एलियालाई भनेर नाउँै तोकेर भन्नुभएको थियो। त्यो कुरा हामी 19:16 पदमा पाउँदछौँ। जुन बेला एलिया आफ्नो जीवनको एउटा निराशपनमा थिए र जीवन अब सिद्धियोस् भन्ने पक्षमा थिए, तर परमेश्वरले उनलाई अझै तिमीले गर्न पर्ने काम छ भनेर फेरि अगाडि बढाउनु भएको छ, शक्ति सामर्थ्य दिनुभएको छ र दुईजना राजाहरू र एकजना उनी पछिको एउटा अगमवक्ता नियुक्त गर्नको लागि बोलावट पुरा गर्नुपर्ने छ। अनि त्यो कुरो त्यहाँ लेखिएको छ। अनि 16 पदमा हामी देख्छौँ, तब निम्सीको छोरो यहुलाई पनि इस्राएलको राजा र हाबिल महोलाको सपातको छोरो एलिसालाई तँ पछि आउने अगमवक्ता अभिषेक गर। यो परमेश्वरले भन्नुभएको कुरा। त्यसकारण यो खास्टो ओढाउने काम एलियाले गर्दै गरेको भए तापनि एलिसाको जीवनमा एउटा छुट्टै किसिमको त्यहाँ एउटा स्पर्श भइराखेको छ। अनि यो चाहिँ परमेश्वरको आत्माको काम रहेछ, परमेश्वरले नै ठहराउनु भएको रहेछ भन्ने कुरो हामी यहाँ देख्न सक्छौँ। जब एलियाले एलिसालाई यो खास्टो ओढाइदिन्छ, उनको जीवनमा केही हलचल भयो। अनि यो खास्टोको अर्थ चाहिँ त्यो समयमा हेऱ्यो भने यो खास्टोले चाहिँ एउटा अगमवक्ताले लाउने बाहिरी वस्त्रलाई बुझाउँथ्यो। अगमवक्ता हो भनेर एउटा चिनारी त्यो खास्टोले दिन्थ्यो भने अर्को चाहिँ परमेश्वरको बोलावटको चिन्ह थियो। यो खास्टोको एउटा अर्थ चाहिँ परमेश्वरको बोलावटको चिन्ह थियो भने अर्को चाहिँ अगमवक्ताको अधिकारको चिन्ह पनि थियो। यो अधिकार, यो अगमवक्ता हो भनेर उसले एउटा अधिकारसहित बोल्ने कुराको त्यो चिन्ह पनि थियो र अर्को चाहिँ आत्मिक अगुवापनको चिन्ह थियो। यो व्यक्ति अब एउटा स्पिरिचुअल लिडर हो, आत्मिक रूपमा मानिसलाई अगुवाई गर्ने व्यक्ति हो भन्ने कुरा यो खास्टोले त्यो परिचयहरू दिइराख्दथ्यो। अनि यो कुरा एलिसाको जीवनमा पुरा भयो।
एलियाले जब यो काष्ठ एउटा सामान्य व्यक्तिलाई उडाइदिन्छन्, अनि यो व्यक्ति पछि गएर ऊ एउटा अगमवक्ता भएको छ, ऊ एउटा परमेश्वरको सन्देश दिने एउटा आधिकारिक व्यक्ति भएको छ भने एउटा आत्मिकी अगुवा पनि ऊ बनेको कुरा हामी पाउँछौँ। करिब 8 देखि 10 वर्षसम्म एलिसाले एलियाको पछि लागेका छन्, चेला बन्ने प्रक्रियामा उनी छन्, चेला बनेका छन्। अनि जब परमेश्वरको समय आयो, एलियालाई परमेश्वरले उठाइ लानुभयो अनि परमेश्वरको अभिषेक एलिसामाथि पर्यो र अब एलियाको स्थानमा उनी एउटा राष्ट्रमा परिचित भएका छन् र उनले आफ्नो सेवकाई सुरु गरेका छन्। पहिलो राजा र दोस्रो राजामा हामीले पढ्यौँ भनेदेखि एलियाले 8वटा आश्चर्य कर्महरू गरेको रेकर्ड लेखिएको छ भने एलिसाले 14वटा आश्चर्य कर्म गरेको रेकर्डहरू लेखिएको छ, अभिलेख गरिएको छ। अनि यो हुनुको पछाडि एलिसाले एलियासँग माग गरेका थिए, मलाई तपाईँको आत्माको दोब्बर अभिषेक दिनुहोस् भनेर उनले इच्छा गरेका थिए। अनि एलियाले भनेका थिए, तिमीले मलाई परमेश्वरले उठाइ लानुभएको देख्यौ भने तिम्रो यो इच्छा पुरा हुनेछ भन्नुभएको थियो। अनि यो इच्छा पनि पुरा भएको हामी देख्दछौँ। उनले 14वटा आश्चर्य कर्महरू गरेको कुरा, केही प्रमुख आश्चर्य कर्महरू बाइबलमा लिपिबद्ध गरिएको छ, किनकि यो उनको चाहना थियो। परमेश्वरले एलिया अगमवक्ताको माध्यमद्वारा एलिसाको जीवनमा गर्नुभएको यो काम हामी देख्छौँ। अचानक परमेश्वरले एलिसाको जीवनको एउटा मार्ग निर्देशन बदलिएको छ। छुन साथ एलिसाको जीवनमा एउटा केही हलचल भएको छ। अनि एलिसाले पनि तुरुन्तै ढिला नगरी एलियाको चेला बन्ने निर्णय गरेका छन्, उनको पछि लाग्ने निर्णय गरेका छन्। अनि परमेश्वरको बोलावटलाई उनले स्वीकार गरेका छन् र एउटा सामान्य कृषकको छोरा अब एउटा महान व्यक्ति बनेका छन्, राजाहरूलाई अभिषेक गर्ने व्यक्ति बनेका छन्, राजाहरू नियुक्ति गर्ने स्थानमा पुगेका छन्, मानिसहरूलाई आत्मिक रूपमा अगुवाई गर्ने व्यक्ति पहिचान उनले बनाउन सकेका छन् र उनलाई मानिसहरूले एउटा आदर गरेको कुराहरू हामी पाउँदछौँ। अनि यो हुनुको पछाडि चाहिँ परमेश्वरको छुवाई यो व्यक्तिले पाएको थियो र यो व्यक्तिले पनि तुरुन्तै परमेश्वरको छुवाई पाएपछि परमेश्वरलाई पछ्याउने निर्णय गरेको कुरा हामी पाउँछौँ र त्यो राष्ट्रमा उनको एउटा छुट्टै किसिमको पहिचान बन्न सफल भएको हामी दोस्रो राजा 2:15 पढ्दाखेरि हामी पाउँछौँ। दोस्रो राजा 2:15 यहाँ लेखिएको छ, त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। अगमवक्ताहरू अरू पनि थिए, 7000 भन्दा बढी अगमवक्ताहरू थिए त्यहाँ। यी सबै अगमवक्ताहरूले के पहिचान थाहा गरे? साँच्चै नै हामीहरूको गुरु एलियामा भएको अभिषेक अब एलिसामा परेछ भन्ने कुरोहरू थाहा गरे र उनीहरूले आएर एलिसाको अगाडि दण्डवत गरेर उनी भन्छन्, तपाईँ हाम्रो अगमवक्ता, हामी मान्छौँ। अब तपाईँको अथोरिटी, तपाईँको अधिकार, तपाईँको आत्मिक अगुवापनमा हामीहरू चल्छौँ भनेर उनीहरूले यहाँ यो कुरो जनाइराखेका छन्। एउटा सामान्य व्यक्ति, कृषकको छोरा, परमेश्वरको छुवाई पाएपछि यो इज्जत र यो स्थानमा पुगेको छ। यो परमेश्वरको आत्माको काम थियो, यो परमेश्वरको आत्माको काम थियो र एलिसाको एउटा निर्णय पनि थियो। त्यसकारण तपाईँ र म आज हाम्रो जीवनमा परमेश्वरको छुवाई जब हामीले पाउँछौँ, परमेश्वरले छुनुहुन्छ र हामी त्यो छुवाई अनुसारको जीवन जिउन लाग्छौँ अनि त्यहाँ परमेश्वरको महान योजना पुरा हुन लाग्दछ। परमेश्वर आज तपाईँ र मेरो जीवनलाई छुन चाहनुहुन्छ।
यो चेला बन्ने अभिषेकमा एलिसा अगाडि बढेपछि त्यो चेलाको अभिषेक उनले पाए अनि एउटा महान व्यक्ति बने। त्यसकारण प्रभुले आज येशूले चेला बन्नलाई बोलाउनु भयो, भन्नुभयो मण्डलीलाई जाऊ सुसमाचार प्रचार गर र चेला बनाऊ। किन रहेछ भन्ने कुरो हामी चेलापनको महत्त्व र चेला बनिसकेपछि त्यो व्यक्तिको जीवनमा कस्तो योजना पुरा हुने रहेछ भन्ने कुरो हामी यो पुरानो करारको उदाहरणबाट पनि हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई येशूले चेला बन भन्नुभएको, प्रभु येशूले गएर धर्म प्रचार गर भन्नु भएन, चेला बनाऊ भन्नुभयो। कसको चेला? तपाईँ र मेरो चेला होइन, प्रभु येशूको चेला। अनि एउटा व्यक्ति जब येशूलाई पछ्याउने हुन्छ र येशूको चेला बन्छ, अब उसमाथि प्रभु येशूको त्यो अभिषेक पर्दछ अनि त्यो अभिषेकले अब त्यहाँ जुवाहरू भाँचिने काम हुँदछ। आमेन। यसकारण आज हामीलाई चाहिएको परमेश्वरको छुवाई हो, परमेश्वरको अभिषेक। हामीहरू आज चेला बन्छौँ भने परमेश्वरको आत्माले जब हामीलाई छुनुहुन्छ, एउटा व्यक्तिलाई जब परमेश्वरले छुनुहुन्छ, त्यो व्यक्तिको जीवन बदलिन्छ, उसको उद्देश्य बदलिन्छ, उसको योजनाहरू बदलिन्छ अनि उसको गन्तव्य पनि बदलिन्छ। सबै कुरा अनि परिवर्तन आउँदछ। अनि प्रभुले आज तपाईँ र मलाई यही गर्नलाई बोलाउनु भएको छ, चेला हुनलाई बोलाउनु भएको छ। पेन्तिकोसको दिनमा अचानक परमेश्वरले चेलाहरूलाई छुनुभयो। प्रेरित 2:2 हामीले पढ्यौँ भनेदेखि प्रभु स्वर्ग जानुभएपछि चेलाहरू प्रार्थना गरेर बसिरहेका थिए अनि त्यहाँ लेखिएको छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो भने अचानक भयो। परमेश्वरको आत्माले अचानक छुनुभयो। अनि 2:4 लेखिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अब परमेश्वरको आत्माको काम यी चेलाहरूको जीवनमा भयो। अघि डराउने, क्रुसमा प्रभुलाई टाँग्दा चिन्दिन भन्नसम्म पछि नपर्नेहरू अब परमेश्वरको आत्माले भरिएपछि उनीहरूको जीवनको कथा बदलिएको छ। येशूको निम्ति उनीहरू साहसी भएका छन्, सुसमाचार सुनाउन निस्केका छन्। जस्तो सुकै परिणाम आउँदा पनि प्रभुलाई पछ्याउने व्यक्तिहरू उनीहरू बनेका छन्, कहिल्यै पछि फर्केका छैनन्। त्यसकारण एउटा व्यक्तिको जीवनमा जब परमेश्वरले आफ्नो आत्माले छुनुहुन्छ, भर्नुहुन्छ, त्यो अभिषेक त्यहाँ आउँछ। त्यो अभिषेकले चाहिँ यो सामर्थ्य, यो शक्ति एउटा व्यक्तिको जीवनमा ल्याउँदछ। परमेश्वर तपाईँ र मेरो जीवनमा आज काम गर्न चाहनुहुन्छ अनि अचानक उहाँले गर्नुहुन्छ। परमेश्वरले मोसालाई 80 वर्षको उमेरमा अचानक छुनुभयो। पोथ्रोमा एउटा झारीमा आगो बलिरहेको देख्छ भेडा चराउँदै जाँदा, अनि ऊ त्यहाँ गएर त्यो हेर्न जाँदाखेरि परमेश्वर त्यहाँ उसलाई छुनुहुन्छ र भन्नुहुन्छ, अब तिमी भेडा चराउने होइन, अब तिमीले मान्छेहरूको नेतृत्व गर्न पर्छ। अनि 80 वर्षको उमेरमा एउटा व्यक्ति त्यो बेलाको शक्तिशाली मिश्रको राजा फिरौनकोमा गएर उसले शाहसँग भन्दछ, अब परमेश्वरका मानिसहरूलाई उहाँको आराधना गर्न जान दिनुहोस्। यो सामर्थ्य, त्यो शक्ति उसमा आएको छ। अनि ऊ एउटा लाखौँ इजरायलीको एउटा नेतृत्व गर्ने व्यक्ति बनेका छन्। जब एउटा व्यक्ति परमेश्वरले छुनुहुन्छ, चाहे त्यो बालक होस्, चाहे त्यो जवान होस्, चाहे त्यो वृद्ध होस्, त्यसको उद्देश्य बदलिन्छ, त्यसको जीवनमा परमेश्वरको योजनाले काम गर्छ अनि त्यो व्यक्ति एउटा शक्तिशाली परमेश्वरको महिमा गर्ने व्यक्ति बन्न सक्दछ। त्यसकारण आज हामीलाई चाहिएको चाहिँ परमेश्वरको छुवाई हो। परमेश्वर आज तपाईँ र मलाई परिवर्तन गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ। परमेश्वरको आत्माले जब हामीलाई छुनुहुन्छ, बोलाउनुहुन्छ, त्यहाँ एउटा अचम्मको काम हुन लाग्दछ। तपाईँ र मैले नसोचेको, चित्तमा नपसेको काम परमेश्वर हामीद्वारा गर्न चाहनुहुन्छ। त्यसै कारण प्रभुले हामीलाई चेला हुनलाई बोलाउनु भयो, चेला बनाउनलाई आज्ञा दिनुभयो। एलिसा एउटा साधारण कृषकको छोरा कसरी एउटा राष्ट्रको एउटा उच्च स्थानमा पुग्न सफल भयो? उनले त कहिल्यै परिकल्पना गरेको कुराहरू होइन। तर कसरी यस ठाउँमा उनी पुगे? किनकि परमेश्वरले उनलाई छुनुभयो, परमेश्वरले छुनुभयो। अनि उनको जीवनमा परमेश्वरले छुन साथ अनि एलिसाको साधारण जीवन असाधारण बन्नुको रहस्यहरू के थियो भन्दा पहिलो कुरा हामी देख्छौँ, परमेश्वरको आत्माले उनलाई छुनुभयो, पहिलो काम चाहिँ। र दोस्रो चाहिँ परमेश्वरको बोलावटलाई उनले स्वीकार गरे, परमेश्वरले बोलाउनु भएको कुरालाई उनले स्वीकार गरे। र तेस्रो चाहिँ बोलावटप्रति उनी तुरुन्तै आज्ञाकारी भए। र चौथो चाहिँ पछि तान्ने कुरालाई उनले तुरुन्तै जलाउने निर्णय गरेका छन्। र पाँचौँ चाहिँ एलियाको चेला बन्ने निर्णय गरे। यो उनको निर्णय थियो। यो उनले गरेको कारणले गर्दा उनको जीवनमा त्यो एउटा महान उद्देश्य पुरा भयो। चेला हुनु भनेको चाहिँ एउटा सेवक हुनु हो, चाकर बन्नु अथवा सेवा गर्ने व्यक्ति बन्नु हो। यो मालिकको मनोवृत्तिले एउटा व्यक्ति चेला बन्न सक्दैन। यो मनोवृत्ति परिवर्तन हुनपर्छ। अनि प्रभुले आज हामीलाई उहाँको सेवक हुनलाई बोलाउनु भएको छ। प्रभुले भन्नुभयो नि, म सेवा लिन होइन, सेवा दिन आएँ। अनि उहाँका चेलाहरू पनि यही काम गर्नलाई बोलाएका हुन्। जब यो खालको एटिच्युड, हामीहरूको मनोवृत्तिहरू, विचारहरू हुँदछ, तब परमेश्वरले त्यहाँ छुन लाग्नुहुँदछ। हामीले प्रभुको बोलावटलाई स्वीकार गरेका छौँ। कुनै दिन कोही व्यक्ति तपाईँमा सुसमाचार लिएर आयो, सुन्नुभयो, अर्को आयो, अर्को आयो, अनि एक दिन तपाईँ र मैले त्यो बोलावटलाई स्वीकार गऱ्यौँ र प्रभुलाई ग्रहण गऱ्यौँ, प्रभुलाई चिन्ने अनुग्रह हामीले पायौँ। तर त्यो बोलावटलाई स्वीकार गरेर मुक्ति र उद्धार पाउँदैमा परमेश्वरको महान योजना तपाईँ र मेरो जीवनमा पुरा हुन्छ भन्ने छैन। तपाईँ र मेरो जीवनमा त्यो योजना पुरा हुनको लागि चाहिँ एउटा चेला बन्नु आवश्यक छ। चेला बन्नु आवश्यक छ। सेवकको हृदय बन्नु आवश्यक छ। जसरी एलिसाको जीवनमा हामीले हेर्दाखेरि उनले जब परमेश्वरको छुवाई उनले पाए, उनले के गरे? एक हल गोरु, आफ्नो हल गोरुहरू उनले जलाएको कुरा हामी पाउँछौँ। त्यहाँ हेर्नुभयो भने बाइबलमा उनले आफ्ना 21 पदमा हेऱ्यौँ, उनले आफ्ना एक हल गोरुहरू पनि जलाएका छन्, उनले हलोहरू पनि जलाएका छन्, अनि सबै कुराहरू मानिसलाई बाँडिदिएका छन्। अनि आज तपाईँ र मेरो जीवनमा प्रभुको चेला बन्नलाई बाधा दिने यस्ता गोरुहरू छन्। त्यो गोरुहरू के के हुन् तपाईँ र मलाई थाहा हुनपर्छ। त्यो के हो भन्ने कुरो हरेक व्यक्तिको जीवनमा फरक फरक हुन्छ। जब हामीले यो गोरुहरूलाई हाम्रो जीवनबाट नाश गर्छौँ, तपाईँ र मेरो जीवनलाई अगाडि बढ्नलाई बाधा दिने ती हलोहरू के के हुन् जसले हामीलाई अड्काइराखेको छ। त्यसै कारण प्रभुले भन्नुभयो, कोही मेरो पछि लाग्छ तर उसले चाहिँ हलोमा हात लगाएर पछिल्तिर फर्कने मेरो चेला हुन सक्दैन, योग्यको हुन सक्दैन। प्रभुले भन्नुभयो, हलोमा हात लगाएको छ तर पछिल्तिर फर्किराखेको छ। त्यसकारण आज ती हलोहरू पनि हरेक व्यक्तिको फरक फरक हुन सक्छ। के कुराले तपाईँ र मलाई प्रभुको चेला बन्न दिइरहेको छैन, त्यो कुरालाई जलाउने कुराहरू तपाईँ र मेरो हो। के कुराहरू छ जो हामीले पक्रिराखेका छौँ, हामीले बाँड्न पर्ने कुरा छ, दिन पर्ने कुरा छ, जान दिन पर्ने कुरा छ, जान दिइरहेका छैनौँ, ती कुराहरूलाई पनि जान दिनपर्छ। अनि परमेश्वरको काम त्यहाँ आउँदछ। एलिसाले यो काम गरे। एक किसिमले हेर्ने भने त्यो समयमा एलिसाले यो कुरो गर्दै गर्दाखेरि त यो त एउटा मूर्खता थियो। एउटा कृषक आफ्नो जीविका चलाउने कुरा जे छ त्यही कुरो नै उनले मारेका छन्, जलाएका छन् र अरूलाई बाँडिदिएका छन्। अनि हेर्दाखेरि यो मूर्खता जस्तो, अब यसले दुःख पाए बिचरा, यसको जीवनमा अब कति दुःख हुन्छ भनेर त्यो समाजले कति भन्यो होला। तर एलिसाको जीवनको कथा त्यो छैन। हामीले बाइबलमा पढ्दा देख्दछौँ, एलियाको पछि पछि लागे, चाकर भए, चेला बन्ने काम गरे। करिब 6 देखि 6-10, करिब 10 वर्षसम्म उनी पछि लागेको हामी पाउँछौँ। अनि त्यसपछि उनको एउटा अर्कै उचाइमा उनको जीवन पुगेको कुरा हामी पाउँदछौँ। इतिहासले यो कुरो बताउँछ।
त्यसकारण कहिलेकाहीँ संसारको दृष्टिमा तपाईँ र मैले ती छोड्दै गर्दाखेरि यो गलत, अब तिमीले दुःख पायो भन्नेहरू पनि त्यहाँ हुन सक्लान्। तर हामीले प्रभुले भन्नुभएका कुराहरू गर्दैछौँ र प्रभुले वचनमा निषेध गरेका कुराहरूलाई जलाउँदैछौँ भने त्यो गलत कहिल्यै हुँदैन। त्यसले तपाईँ र मेरो उचाइ नै थप्नेछ, प्रभुले काम गर्नुहुनेछ। बाइबलको टाइमलाइनलाई हेर्दाखेरि एलिसाले 6 देखि 10 वर्षसम्म एलियालाई पछ्याए, अनि एउटा समय आयो परमेश्वरले एलियालाई उठाइ लानुभयो अनि यो अभिषेक उनीमाथि परेको छ। त्यसकारण प्रभु येशूको चेला बन्ने कुरा कति महत्त्व छ भन्ने कुरो हामी यहाँ देख्दछौँ। हामीहरू चेला बन्न नचाहने तर त्यो अभिषेक चाहिँ चाहने मानिसहरू कहिलेकाहीँ भइराखेका हुन्छौँ, तर त्यो अभिषेक तिनीहरूमा खन्याइने रहेछ जोहरू साँचो हृदयले प्रभुलाई पछ्याएका छन्, साँचो हृदयले प्रभुको चेला बन्ने चाहना राखेका छन्, तिनीहरूको जीवनमा प्रभुले यो काम गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई चेला हुन बोलाउनु भएको छ। जब हामी साँचो चेला बन्छौँ, नसोचेको आशिष, नसोचेको जीवन स्तर, नसोचेको जीवनको एउटा उचाइ एउटा व्यक्तिको पुग्न सक्दछ। परमेश्वरले यो काम गर्नुहुन्छ, जसरी एलिसाको जीवनमा गर्नुभयो, प्रभु येशूले 12 चेलाहरूको जीवनमा गर्नुभयो, प्रभुले त्यही काम आज पनि गरिराख्नु भएको छ। 2000 वर्ष अगाडि पनि प्रभुले चेलाहरूलाई बोलाउनु भयो, 12 जनालाई उहाँको चेला हुन बोलाउनु भयो, एकजना पछि फर्कियो, 11 जना, अनि त्यो खाली ठाउँमा अर्कोलाई प्रभुले चुन्नुभयो, अनि 12 जना फेरि प्रभुको महान योजना पुरा गर्ने व्यक्ति, एउटा इतिहासमा संसारको अगाडि नै परिचित व्यक्तिहरू आज बन्न सफल भए। अनि यो परमेश्वरको काम थियो। त्यसकारण परमेश्वरले एउटा व्यक्तिलाई बोलाउनु हुँदा चेला हुनलाई बोलाउनु भएको छ। तपाईँ र म यहाँ जति पनि छौँ, तपाईँ र मलाई क्रिस्चियन धर्म मान्नलाई प्रभुले भन्नुभएको छैन, प्रभुले चेला हुनलाई बोलाउनु भएको छ। अनि जब हामी चेला बन्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। यो हामीहरूको स्वैच्छिक निर्णय हो, यो स्वैच्छिक निर्णय हो। 20 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भने एलिसाले के भन्दछन्, 19:20 पदमा त्यहाँ हेऱ्यो भने, पहिलो राजा 19:20 पदमा उनले त्यहाँ दोस्रो भन्छन्, मेरा आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलिसाले यो अनुमति माग्दैछन्, तर एलियाले के भन्छन्? एलियाले जब जाऊ न, मैले तिमीलाई के गरेको छु र? यहाँ एलियाले के कुरा बताउँदैछन्? तिमीलाई यो बोलावट दिने, यो छुवाइदिने म होइन, म एउटा माध्यम व्यक्ति। यो परमेश्वरको निर्णय हो, परमेश्वरको आत्माले ठहराएको कुरा हो, परमेश्वरले तिमीलाई बोलाउनु भएको। अब पछ्याउने कि नपछ्याउने पनि यो तिम्रो निर्णय हो, मैले भनेर होइन भन्ने कुरालाई यहाँ एलियाले एलिसालाई बताइराखे, यो तिम्रो निर्णय हो। त्यसकारण आज तपाईँ र मलाई पनि प्रभुले यही भन्न, यो तपाईँ र मेरो निर्णय हो। तपाईँ र म प्रभुलाई पछ्याउने निर्णय गर्छौँ, उहाँलाई सारा हृदयले पछ्याउँछौँ, चेला बन्ने निर्णय गर्छौँ। प्रभु आफ्नो प्रतिज्ञा ती व्यक्तिको जीवनमा पुरा गर्नुहुन्छ। यो तपाईँ र मेरो निर्णय हो, यो कसैलाई जबरजस्तीको कुरा छैन। त्यसै कारण येशूले उहाँलाई पछ्याउँदै गर्दा प्रभुले भने, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो पनि शर्तको कुरा, यो व्यक्तिको इच्छाको कुरा हो, स्वेच्छा हो, यो कसैलाई कर छैन। तर निर्णय गर्छ भने त्यो व्यक्तिको जीवन सामान्य बन्दैन। त्यो व्यक्तिको जीवन त्यसले सोचेको विचारेको भन्दा धेरै फरक किसिमको जीवन बन्छ र त्यो व्यक्तिले जे कुरा खोजेर जीवनमा सन्तुष्टि लिन खोजिरहेछ त्योभन्दा 100 गुणा आनन्द र खुसीको जीवन त्यसको व्यक्तिको बन्न सक्छ। प्रभु त्यो बनाउन चाहनुहुन्छ। तर यो तपाईँ र मेरो निर्णय हो, यो तपाईँ र मेरो चेला बन्ने कि नबन्ने यो हामीहरूको निर्णय हो। तपाईँ र मलाई प्रभुले चेला बन्नलाई बोलाउनु भएको छ। अब चेला त्यतिकै बनिँदैन, चेला बन्नको लागि उहाँलाई पछ्याउनु पर्यो। परमेश्वरले यहाँ मार्ग निर्देशनहरू दिनुभएको छ वचनमा, हामीलाई थाहा छ।
बाइबल पढ्यो भनेदेखि, परमेश्वरको वचन दिनदिनै हामीले पढ्यौँ भनेदेखि यसले हाम्रो जीवनमा सामर्थ्य ल्याउँछ, यसले शक्ति ल्याउँछ, वचनले हाम्रो जीवनमा बुद्धि र क्षमताहरू ल्याउँछ, नसोचेका कुराहरू हामीले त्यहाँ प्राप्त गर्न लाग्छौँ, वचनले हामीलाई मार्ग निर्देशन गर्छ भन्ने हामीलाई थाहा छ। तर पढ्ने कि नपढ्ने यो तपाईँ र मेरो निर्णय हो, एउटा व्यक्तिको निर्णय हो। कति मानिसहरू हप्ताभरि परमेश्वरको वचन पढ्दैनन्, हप्तामा एकचोटि आएर बल्ल वचन सुनिरहेका हुन्छन्। अब त्यो व्यक्तिको आत्मिक जीवन कस्तो छ भन्ने कुरो त एक हप्ता खाना नखाने, एक हप्तामा एकचोटि खाना खाने व्यक्तिको शरीर कस्तो हुन्छ त्यस्तै हुने, त्यही हो त्यो व्यक्तिको आत्मिक जीवन। कुन बेला ढल्छ थाहा छैन। त्यसकारण हामीलाई थाहा छ परमेश्वरको वचनमा शक्ति छ। हिजो 19 जनाले पानीको बप्तिस्मा लिनुभयो अनि त्यहाँमध्ये एकजना भाइ डाक्टर पढ्दै हुनुहुन्छ अनि उहाँहरूसँग मैले बप्तिस्मा लिनु अगाडि अन्तर्वार्ता लिएको थिएँ। अनि उहाँले भन्दै, तपाईँले प्रभुलाई पछ्याउने निर्णय कसरी गर्नुभयो? अनि उहाँले भन्नुभयो, म यो आस्थालाई मन पराउँदैन थिएँ, अनि यो बाइबलमा के के कुराहरू गल्ती रहेछ म सबै पढेर पत्ता लगाउनु पर्यो भनेर मैले बाइबल पढ्न सुरु गरेँ। अनि मेरो कलेजको बिदाको समयमा म घर नगएर दिन रात बाइबल पढेँ, बाइबलमा कमजोरीहरू के के छन् पत्ता लगाउनलाई। जब बाइबल पढिसकेँ मेरो जीवन बदलियो, मेरो सोच बदलियो, मेरो परिवर्तन भयो। अनि मैले प्रभुलाई पछ्याउने निर्णय गरेँ। उहाँले भन्दै, एउटा व्यक्तिले जब परमेश्वरको वचन पढ्न थाल्छ त्यहाँ परिवर्तन आउँछ। किनकि अध्ययनले देखाउँछ कि जो व्यक्तिहरू हरेक दिन केही न केही समय परमेश्वरको वचन पढ्ने अभ्यास गरेका छन् तिनीहरू संसारमा आउने चुनौतीहरूको सामना गर्न सक्षम भएका छन्, जीवनमा आउने चिन्ता फिक्री समस्याहरूमाथि विजयी भएका छन्, उनीहरूले आफ्नो जीवनलाई सही तरिकाले नेतृत्व गर्न सकेका छन्। तर यस किसिमको बाइबल अध्ययन गर्ने क्रिस्चियनहरू थोरै मात्र छन्, मुठीभर छन्। हामी यहाँ कस्ताहरू छौँ? हामी परमेश्वरको वचनलाई प्राथमिकतामा राख्दैछौँ। हामीलाई त्यो अभिषेकको चाहना छ। हामी हाम्रो जीवनमा एउटा छुट्टै पहिचान बनाउन चाहन्छौँ। प्रभु यो तपाईँलाई भन्दै हुन्छ, यो तपाईँको निर्णय हो, यो हाम्रो निर्णय हो। तपाईँ र म संसारले हामीलाई प्रभाव पार्ने जीवन जिउने कि संसारलाई प्रभाव पार्ने जीवन जिउने, यो हामीहरूको छनौटको कुरा हो। धेरैचोटि हामीहरू संसारले हामीलाई इन्फ्लुएन्स गरिरहेछ, प्रभाव पारिरहेको छ, तर प्रभु चाहिँ तपाईँ र मेरो जीवनद्वारा संसारलाई प्रभाव पार्न चाहनुहुन्छ, संसारलाई बदल्न चाहनुहुन्छ। तर प्रभुलाई पाएका मान्छेहरू पनि आज संसारले बदलिराखेको छ, कमजोर भइरहेछ। कारण के हो? यो उहाँहरूको छनौट हो। प्रभुले चेलाउन बोलाउनु भयो, चेलाउने प्रक्रियामा एउटा व्यक्ति छैन, किनकि अभिषेक त्यहाँ रहेछ। जब प्रभुलाई एउटा व्यक्तिले पछ्याउने निर्णय गर्छ र अगाडि बढ्दछ। त्यसकारण प्रभु आज तपाईँ र मलाई संसारलाई प्रभाव पार्ने चेलाहरू बनाउन चाहनुहुन्छ, जसरी 12 चेलालाई बनाउनु भयो। त्यसकारण आज तपाईँ र मैले पत्ता लगाउनु पर्ने कुरा चाहिँ तपाईँ र मलाई के कुराले नियन्त्रण गरेर राखेको छ, जुन कुराहरू जलाउन पर्छ, नाश गर्न पर्छ। हुनसक्छ कतिको जीवनमा रुपियाँ पैसाको मोह होला, यति लोभ छ रुपियाँ पैसाको, त्यो प्राप्त गर्नको लागि झुट पनि बोलिरहेछ, बेइमान पनि गरिरहेछ, अनैतिक जीवन पनि बिताइराखेको छ, त्यो बन्धन हुन सक्ला। कतिको जीवनमा मानिसहरूबाट प्रशंसा खोज्ने, स्याबासी खोज्ने, पाएन भने ठुस्केर बस्ने, त्यो पनि उसको बन्धन होला। एउटा जोसै सेलाएर बसेको छ, किनकि मैले जति गरे पनि देखेन, किनकि उसले त्यो खोजिरहेछ, अनि नपाएपछि एउटा ठुस्केर बसे, प्रभुको काम गर्न पनि छोडेका व्यक्तिहरू होलान्। कति व्यक्तिले संसारलाई यति प्रेम गरेका छन्, प्रभुले भन्नुभयो संसारलाई प्रेम नगर, तर पहिलो प्राथमिकता संसारलाई प्रेम गरिरहेछन्, प्रभुलाई प्रेम गर्ने दोस्रो दर्जामा छ। त्यो कुराहरू जल्न पर्दछ, त्यो विचारहरू बदलिन पर्दछ, अनि बल्ल परमेश्वरको योजना त्यहाँ पुर्याउन लाग्दछ। परमेश्वरभन्दा बढी संसारलाई प्रेम गर्ने, मानिसहरूलाई प्रेम गर्ने। कतिको जीवनमा लुकाएका पापहरू होलान्, त्यो पापहरू नष्ट हुन पर्दछ, त्यो खरानी हुन पर्दछ, अनि बल्ल परमेश्वरको योजना त्यहाँ पुरा हुँदछ। परमेश्वरको हृदयमा तपाईँलाई एउटा छुट्टै व्यक्ति बनाउने विचार छ, योजना छ। त्यसको लागि नै तपाईँ र मलाई चुन्नु भएको। तर हामीले पाप छोड्ने कि नछोड्ने हामीहरूको निर्णय हो। प्रभुको अगाडि गएर हामीले जब स्वीकार गर्छौँ, छोड्छौँ, त्यहाँ प्रभुको आत्माले काम गर्छ। हामीहरूको छली हृदय, छलछाम गर्ने हृदय, यो हृदय यस्ता खालका विचार जल्न पर्दछ। हामीलाई थाहा छ, हामीलाई चोट पुर्याउनेहरूलाई हामीले क्षमा दिनु नै विजयी छ। क्षमा दिनले नै हामीले विजय प्राप्त गर्नेछौँ। त्यो आशिषहरू हामीमा बग्नेछ, त्यो शान्ति र आनन्दको मूल फुट्नेछ भन्ने हामीलाई थाहा छ। तर क्षमा नदिने हृदय जीवितै छ, त्यो पापी स्वभाव, त्यो जलेको छैन, त्यो जल्न पर्छ। किनकि संसारमा तपाईँ र मलाई चोट पुर्याउने मान्छे भइ नै रहन्छ, तर ती हरेक चोटहरूले तपाईँ र मलाई अझ प्रभुमा नजिकमा लान पर्छ। त्यो हरेक हाम्रो जीवनमा आएका बाधाहरूले, हामीलाई गिराउने कुराहरूले जब हामी प्रभुमा गएर राख्छौँ अनि त्यहाँ परमेश्वरबाटको हृदय हामीले प्राप्त गर्छौँ, अनि यस्ता कुराहरूमाथि हामी विजयी हुँदै जान सक्छौँ। किनकि आज ती कुराहरू जल्न परेको छ। परमेश्वर हामीलाई चलाउन चाहनुहुन्छ। के हामी प्रभुको साँचो चेला भएर अगाडि बढ्नको लागि नदिने कुराहरूलाई जलाउन तयार छौँ? यो चाहिँ हामीहरूको निर्णय हो। यदि हामी छौँ भनेदेखि एलिसाले जस्तै आफ्नो, अरूको होइन, आफ्नो गोरुहरू उनले नाश गरे, आफ्नो हलोहरू उनले नाश गरे, जलाए, अनि एलिसाको पछि लाग्ने निर्णय गरे। धेरैचोटि हामीहरू कस्ता मानिसहरू हौँ भने हामीहरू अरूहरूको गोरुहरू नाश गर्न पुग्छौँ, अरूहरूको हलोहरू नाश गर्नलाई विचार गर्छौँ, अनि आफ्नो जीवनमा चाहिँ गोरुहरूलाई जीवितै राख्छौँ, हलोहरूलाई पक्रिराखेका छौँ। तर परमेश्वर आज तिमी अरूको जीवनको विचार नगर, आफ्नो जीवनलाई विचार गर। तिम्रो जीवनको त्यो गोरुहरू के के हुन् पत्ता लगाऊ, नाश गर। तिम्रो जीवनका ती हलोहरू के के हुन् जुनले तिमीलाई पछाडि धकेलिराखेको छ, त्यो कुरालाई जलाऊ, अनि तिमी अगाडि बढ्न सक्नेछौ। आज तपाईँ र मेरो जीवनमा फरक फरक ती कुराहरू हुन सक्छन्। परमेश्वर तपाईँ र मैले सोचेको भन्दा धेरै गुणा बढी खुसी र आनन्दको सन्तुष्टिको जीवन, प्रभावशाली जीवन दिन चाहनुहुन्छ। त्यसै कारण नै उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, अनि प्रभु त्यो काम पुरा गर्न चाहनुहुन्छ। के तपाईँ र म त्यो कुराहरू पुरा गर्नलाई येशूको चेला बन्नमा तयार छौँ? यो चाहिँ धेरै महत्त्वपूर्ण हो। प्रभु तपाईँ र मेरो जीवनलाई जसरी एउटा कृषकको छोरालाई बोलाउनु भयो, छुनुभयो, ऊ आज्ञाकारी भयो, एउटा व्यक्तिको अधीनमा रहेर चेला बन्ने प्रक्रियामा रह्यो र अन्तमा परमेश्वरले आफ्नो महान योजना पुरा गरेर एउटा मानवीय सोचले कल्पनै नगरेको एउटा राष्ट्रको एउटा महत्त्वपूर्ण स्थानमा ऊ पुग्न सफल भयो। परमेश्वरले यो काम गर्नुहुन्छ। के हामी हाम्रो जीवनका अगाडि बढ्न नदिने कुरालाई जलाउनलाई तयार छौँ? यो तपाईँ र मेरो निर्णय हो। सफल चेलापनको रहस्य चाहिँ प्रतिभामा होइन, समर्पणतामा हुन्छ। प्रतिभा होइन, तपाईँ र मसँग के के ट्यालेन्ट्सहरू छन् होइन, तर हामी कति कमिटेड छौँ, प्रभुमा कति समर्पित छौँ भन्ने कुरा चाहिँ अर्थ राख्दछ। तपाईँ र मैले के के प्रतिभाहरू, वरदानहरू देखाएर गरिरहेछौँ त्योसँग अर्थ राख्दैन। चेलापनको रहस्य चाहिँ प्रतिभामा होइन, समर्पणतामा छ। के हामी यो समर्पण गर्नलाई तयार छौँ? एलिसाले आफ्नो जीवन समर्पण गरे र परमेश्वरले आफ्नो योजना पुरा गर्नुभयो। अन्तमा म एउटा प्रश्न राखेर अब अन्त्य गर्नेछु। कतिजना हामीहरू आफ्नो जीवनका हलहरू जलाउन तयार छौँ? कतिजना हामी तयार छौँ? जुन कुराले हामीलाई प्रभुमा अघि बढ्न दिइराखेको छैन, के ती कुराहरू जलाउनलाई हामी तयार छौँ? यदि हामी चाहन्छौँ प्रभु मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको छुवाईको आवश्यकता छ, म साँच्चै नै तपाईँको चेला बन्न चाहन्छु। मेरो जीवनमा जलाउने कुराहरूलाई आज म जलाउन चाहन्छु। यदि तपाईँ भन्न चाहनुहुन्छ भने आफ्नो ठाउँमा उठ्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँलाई लाग्छ मेरो जीवनमा यो जल्नुपर्छ भन्ने छ भने उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले काम गर्नुहुन्छ। प्रभुको आत्माको आवश्यकता हामीलाई छ, प्रभुको छुवाईको आवश्यकता हामीलाई छ। अरू उठे म उठ्ने होइन, तपाईँ चाहनुहुन्छ भने प्रभुलाई उठेर पुकारा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई हात उचालेर भन्नुहोस्, प्रभु मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको छुवाईको आवश्यकता छ, म तपाईँलाई पछ्याउन चाहन्छु, मेरो जीवनका ती कुराहरूलाई म जलाउन चाहन्छु। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रभुलाई स्वर उचालेर प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको आत्माले चलाउनुहोस्। हालेलुया। ओ प्रभु, तपाईँको आत्मा हामीमा खन्याउनुहोस्। तपाईँ एउटा सामान्य व्यक्ति एलिसालाई तपाईँले छुनुभयो, बोलाउनु भयो प्रभु, अनि तपाईँले उसलाई त्यो समयको संसारमा एउटा शक्तिशाली व्यक्ति बनाएर चलाउनु भयो। आज हामी तपाईँसँग यही अनुग्रह माग्दछौँ प्रभु, तपाईँले हामी माथि आफ्नो आत्मा खन्याइदिनुहोस्। हाम्रो जीवनमा तपाईँलाई मन नपर्ने कुराहरू नष्ट भएर गएका हुन् प्रभु। हामी तपाईँको चेला बन्न चाहन्छौँ, तपाईँको महान योजनामा चल्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई चलाउनुहोस्, भर्नुहोस् प्रभु, तपाईँको आत्माले काम गर्नुहोस्। हालेलुया। पिता परमेश्वर, हामी तपाईँको चरणमा आएका छौँ। हाम्रो हृदयको चाहना तपाईँ बुझ्नुहुन्छ प्रभु। हामी तपाईँको अगाडि खडा भएर तपाईँको सहायता हामीले मागेका छौँ। हामीलाई तपाईँको छुवाईको खाँचो छ। आज संसारमा के परिवर्तन हुन्छ त्यो कुराले हामीमा पूर्ण सन्तुष्टि ल्याउन सक्दैन। आज तपाईँ हाम्रो जीवनमा त्यो पूर्ण सन्तुष्टि र आनन्द र खुसी चाहिँ हामीलाई तपाईँ भर्न चाहनुहुन्छ, हामीलाई छुन चाहनुहुन्छ, हाम्रो जीवनका ती जुवाहरू जलाइदिन चाहनुहुन्छ, नाश गर्न चाहनुहुन्छ, हामीलाई स्वतन्त्र मानिस तपाईँ बनाउन चाहनुहुन्छ, पाप अधर्म दुष्टतामाथि विजय दिन चाहनुहुन्छ प्रभु। अनि हामी तपाईँको चरणमा आएको छौँ, हामीलाई त्यो विजय दिनुहोस्। हामी आफ्नो स्वेच्छाले तपाईँलाई पुरा हृदयले पछ्याउन सकौँ, हामीलाई अनुग्रह दिनुहोस्। जो वचन छरिएको छ यो एउटा मलिलो जमिनमा परेको बिउ जस्तै हुन दिनुहोस्, जसले हाम्रो जीवनमा 100 गुणा कटनी गरेको होस्। आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब हामी प्रभु भोजको लागि तयार हुनेछौँ। जतिजना पानीको बप्तिस्मा लिनुभएको छ यहाँहरू मिलेर बस्न सक्नुहुन्छ, अरूहरू बिस्तारै यहाँहरू बाहिर जान सक्नुहुनेछ।